त्यसको साथसाथै अब ड्रप आउट कुरा, अब त्यसपछि गएर चाहिँ यो दुर्गममा तपाईँले यो मैले कान्तिपुर टेलिभिजनमा हिजो हेरेको थिएँ होइन, यो आर्थिक यो मैले पनि देखिरहेको कुरो, म पनि पहाडमै जन्मेर बसेको व्यक्ति हुँ होइन। त्यो बेलामा पनि हामी करिब करिब 2 घन्टा 1 घन्टा हिँडेर चाहिँ स्कुल जानु पर्थ्यो। फेरि अहिले पनि अहिलेको अवस्थामा पनि त्यही छ भन्नुको अर्थ, अनि हामी यतापट्टि शिक्षा सुधारको कुरा गर्छौँ। अब त्यो जुन शिक्षाको यो एउटा के भन्छ सुधारलाई, शिक्षालाई चाहिँ राम्रो सुधार गर्ने भनेर जुन किसिमका चाहिँ अवधारणाहरू अथवा विभिन्न किसिमका प्रोजेक्टहरू चाहिँ प्लानहरू आइरहेछ, त्यसले त्यो नदेखेको हो कि जस्तो लाग्छ। त्यसो त हामीले ग्रास रुटबाट हेर्नु पऱ्यो क्या। जस्तै दुर्गममा चाहिँ विद्यार्थी किन भर्ना हुँदैनन्, ड्रप आउट किन हुन्छन्, त्यसर्थ यहाँ इक्विटीको कुरा, एक्सेसको कुरा गरिरहेको छ। एक्सेस भनेको सबैलाई शिक्षामा पहुँचमा ल्याउने हो नि त, किन ड्रप आउट भइरहन्छ, तिनीहरू किन चाहिँ स्कुल जान सकेको छैनन्? अनि स्कुल त्यहाँ चाहिँ हामीले चाहिँ अलिक नजिकै उनीहरूलाई स्कुल अर्को स्कुल व्यवस्थापन गरिदिने हो कि स्कुल स्थापना गरिदिने हो कि, यो कुरा चाहिँ प्रमुख हो जस्तो लाग्छ मलाई। हामी माथि बसेर मात्रै नियम बनाउँछौँ, कानुन बनाउँछौँ, पोलिसी बनाउँछौँ, तर ग्रास रुटमा चाहिँ हाम्रो ध्यान जाँदैन।
ग्रासरुटसम्म हुन्छ ऋषिजी।
अब।